अहिलेको टाइममा मोस्टली यङ युथहरू हामी भनौँ न कन्फ्युज छौँ क्या, कन्फ्युज छौँ। टन्नै अप्सन छ होइन, टन्नै चोइसेस छ होइन, टन्नै ओपिनियन्स छ होइन। धेरै मान्छेले के गर्ने के नगर्ने भनिरहेका छन् होइन। जसको कारणले के भइरहेछ, हाम्रो ब्रेनले चाहिँ सोचेको सोचे सोचेको सोचे गरिरहेछ, थिङ्किङ मात्र गरिरहेछ होइन, डिसाइड चाहिँ गर्नै सकिरहेको छैन क्या। सो अब क्ल्यारिटीको खोजाइमा हामी थिङ्किङ गरेर चाहिँ आउँदैन होइन। क्ल्यारिटी अब काम गरेर आउने हो होइन। क्ल्यारिटी हामी चाहिँ अब हुन्छ नि, अब चाहिँ लाइफ फिगर आउट हुन्छ है, सोचेर चाहिँ त्यो हुँदैन क्या। हामी चाहिँ स्टार्टिङ गर्नुपर्छ क्या, किनकि जे कुरा पनि स्टार्टिङ गरिदिइहाल्नुपर्छ। Then त्यसपछि तपाईँको कन्फ्युजन चाहिँ हट्छ क्या। कन्फ्युजन अहिले यति धेरै नोइजहरू छ नि, सोसियल मिडियाको नोइज भयो, बाहिरतिरको नोइज भयो, यो नोइज भनेको एक्सनले मात्र हट्छ र क्ल्यारिटी मिल्छ भनौँ न। अब सोचेर मिल्न सक्छ, तर सोचेर भन्दा पनि कहिलेकाहीँ चाहिँ अब एक्सन लिएरै टेस्ट गर्ने हो कि होइन। अब मेन भनेको सोच्नुभन्दा नि एक्सन लिने हो। सोच्यो भने झन् कन्फ्युजन चाहिँ बढ्छ क्या।